फालेर एकैचोटि आज त कहाँ चाहिँ। एभ्रिवान, गुड मर्निङ, नमस्ते, welcome back to Swastika YouTube channel. अनि साथीहरू, हामी चाहिँ देख्न सक्नुहुनेछ भान्जाहरूसँग बाख्रा चराउन जाँदैछौँ। आज चाहिँ हामी तिनजना गोठाला छौँ साथीहरू। तिन साइला काका कहाँबाट आउनुहुँदैछ? तिनजना त अनि अब जाउँ न गोठाला, चारजना भएर भसेमा पर्ने। ल दाइ छिटो त अनि। ए ल, आज हामी तिनजना गोठाला छौँ यहाँ बाख्रा गोठाला। यता कान्छी दिदीको भान्जा जेठा, यता जेठा, हेलो हेलो, यता ठुली दिदीको छोरा कान्छा, यता यता यता।
Hello guys.
उता। अँ जेठा धेरै भयो नि, सजिलो अन्त एक्लाले त कम्ता गाह्रो हुन्छ यिनीहरू चराउनु। आम्मामा, फेरि एक ठाउँ चढ्दैन, छुट्टेर छुट्टेर एउटा घारीमा पसेर चढेको चढेको, कोही कोही कुदेको कुदेको। उता बादली। अँ यता उँधो लाउनु पऱ्यो कान्छा। त घारी घारी कति कुदेको हौ, घाँस त छ त अलिअलि त खानु नि अन। फालेर एकैचोटि आज त कहाँ चाहिँ कुदेको यिनीहरू। फर्किला फर्क्यौ दैजा, फर्क्यो बके। यत्रो घाँस छोडेर कुद्दै गर्न अहिले म तिमीहरूलाई घाँसमा ल्याउँदा नआउने कि। ल हामी चाहिँ दुईपट्टि बसेर चराउँदैछौँ, उतापट्टि भान्जाहरू, म यतापट्टि, बिचमा बाख्राहरू। ल गाइस, यहाँ चाहिँ फुल फुलिरहेको छ, कस्तो मजाले फुलेछ हौ। यो चाहिँ के को भन्नुहुन्छ भने गमको हो। गम यहाँ देख्न सक्नुहुनेछ। ए पहिला पहिला हामीले उयो किताबहरू फाटेकोमा टाल्थ्यौँ यसको चोप। ए यसरी फुलिरहेको छ भिरमा ढुङ्गाको उमा। साथीहरू, यो चाहिँ बिरुवा रहेछ सानो। मिया बगल खोइ। कहाँ छ बाख्राहरू सबै छ कि छैन? सेतीला फर्की फर्काइछ, बगल तलै रहेछ, अब सँगै पो जानुपर्छ त। खोज्दा खोज्दा यहाँ भिरमा आएर चढ्दै रहेछ यो तिनवटा चाहिँ। बादली उता निस्के, बादली उता। अब लाखे मको पछि पछि लाग्नु छोडेर अर्कोतिर भागेर साथीहरू मलाई कम्ता कुदाएन नि दुइटाले। चुप लागेर हिँड। छ होला तल्लोसम्म थियो। यो दुइटाले मलाई कम्ता कुदायो, उधै झारेर चढ्दै चढ्दै लैजाउँ न अब। यता भइकन्छ यही सिधा। ला घुँडामै लाग्यो। ए हामी यो बाटो ल्याङ्न बाख्रा उताबाट झऱ्यो क्या आज। सुम्लाउ त कान्छा अलिक।
कुट्नुपर्छ, अलिक काबु हुन्छ, अनि फर्की भन्दाखेरि फर्किन्छ।
एक्लै त चराउनु सकिँदैन रहेछ यिनीहरूलाई।
कम्ता दुःख दिन्छ एक्लै त जेठा झन्।
एउटा कुन डाँडा पुगिरहेको हुन्छ।
कोही बेला एउटा एउटा कुनामा गएर चरिरहेको हुन्छ, थाहै हुँदैन। उता ल, बाटो बाटो बाटो। उता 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 मिया। उभो ल, फर्किला बैजा, कहाँ जाँदैछ फेरि? फर्की बैजा। आज त अन्त भोलि फुट्नै आँटिसकेको छ, उकालो चढ्नै पर्यो। उभो ल। बाख्राले नै ढुङ्गा लडाउँछ। उभो ल, हेरेको हेरेको पो गर्छ त। पहिरोले गर्दा त बाटो नै भिड छ त यहाँ। ढुङ्गा लडाएको लडाएकै बाख्राले। उभो ल, मिया उभो। खोर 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 खोर। उभो ल, उभो आइज, खोर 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 उभो। ल बल्ल रोडमा आइपुग्यो, अप्ठ्यारो बाटो पार गरेर। उता भान्जाहरूले आधी चाहिँ अगाडि नै कुदाइहाल्नु भयो, म चाहिँ यति लाँदैछु पछि पछि, धेरै नै पछाडि नै भइसक्यो म त। कुद्दैन यो, हिँड्नै सक्दैन है, कुद्न अलिक बगल पर्छ त। उभो ल, उभो। मिया आउँदो मसिनहरू पनि भो जाँदैछ क्या। खोर खोर छुट्यो होला अब चाहिँ। मे आइज। उता आफ्नो आफ्नो बच्चा स्याहार है, कता कता।
यो पनि हो भाइ?
यहीँ हो जेठा, यो हो, तिनीहरू चाहिँ माथि थुन्दैन। ए तेरो माउ खोइ ला, तैँले चाहिँ कसलाई दुध दिँदैछस् हौ? सेतोको चाहिँ पो हो त, तिमीहरूको माउ त सेतो पो हो त, चिन्दैन। ल बच्चाको आमाहरू चाहिँ यहाँ बाहिर भरे बेलुका चाहिँ फेरि भित्रै राख्नुपर्छ। अहिले चाहिँ बच्चालाई दुध खुवाउनु पऱ्यो नि त, त्यही भएर बाहिर गलेर सुत्दैछ यो। आधी यता छ, आधी चाहिँ माथिल्लो खोरमा। ल आधी चाहिँ यहाँ बसिरहेको छ है। ल फाइनली गाइस, हामीले चाहिँ बाख्रा ल्याइसक्यौँ र पनि थुनिसक्यौँ। अब आजलाई चाहिँ यति नै, बाई बाई एभ्रिवान।